नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेका आठवटै पालिकाले जग्गाको न्यूनतम मूल्य वृद्धि गरे। प्रतिकट्ठा 12 देखि 18 लाखसम्म मूल्य वृद्धि गर्दै खरिद बिक्रीको नयाँ भाव निर्धारण। बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गयो। पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस। बाँके र बर्दियामा भएका विभिन्न घटनामा 5 जनाको मृत्यु। दाङको राजापुरमा झाडापखालाको प्रकोप, एकको मृत्यु, 17 जना बिरामी। र निर्माणको अध्ययनको सम्झौतासँगै पश्चिम सेती परियोजना फेरि चर्चामा। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले जमुनादेखि कोलपुरसम्म निर्माण गरिने 5वटा आकाशे पुल र असफाल्ट सडक निर्माण आयोजनाको शनिबार नेपालगञ्जमा शिलान्यास गर्नुभएको छ। मन्त्री राईले दुवै आयोजनाको धम्बोजी चोक र राजा चोकमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी शिलान्यास गर्नुभएको हो। सो अवसरमा बोल्दै उहाँले धर्म र जातिको नाममा जनतालाई विभाजित गरेर राजनीति गर्नेहरूसँग सावधान रहन बाँकेवासीलाई आग्रह गर्नुभएको छ। आफूले सधैँ सबैको विकास र उन्नतिको राजनीति गरेको दावी गर्दै उहाँले यसबारे जो कोहीसँग छलफल र बहस गर्न तयार रहेको बताउनुभयो। मन्त्री राईले आफू बाँकेबाट 2 पटक सांसद र 3 पटक मन्त्री भएको अवधिमा गरेका विकासका कामहरूको उल्लेख गर्नुभयो। उहाँले शहरी विकास मन्त्री भएको बेला 52वटा सडक निर्माण गराएको, 52वटा हाइमास्ट लाइट जडान गराएको, भेरी अस्पतालका लागि अत्याधुनिक भवन निर्माण सुरु गराएको, विभिन्न धार्मिक तथा सामाजिक स्थलहरूको निर्माण तथा जीर्णोद्धार गरेको लगायतका विकासका कामहरूको स्मरण गराउनुभयो। अझै केही समय बाँकी रहेकाले बाँकेका लागि धेरै विकास योजना ल्याउने विश्वास दिलाउँदै मन्त्री राईले क्षेत्र नम्बर 2 मा मात्र नभई आफू समग्र जिल्लाका लागि काम गरिरहेको उल्लेख गर्नुभएको छ। बाँकेका आठवटै पालिकाले जग्गाको न्यूनतम मूल्य वृद्धि गरेका छन्। घर जग्गाको न्यूनतम मूल्य निर्धारण समितिले अघिल्लो वर्षको तुलनामा घर जग्गाको मूल्य वृद्धि गरेको हो, तर खरिद बिक्री मूल्य भने दोब्बर बढी छ। पालिकाहरूले प्रति कट्ठा 12 देखि 18 लाखसम्म मूल्य वृद्धि गर्दै खरिद बिक्रीको नयाँ भाव निर्धारण गरेका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने क वर्गमा को जग्गाको न्यूनतम मूल्य प्रति कट्ठा 46,65,000 रुपियाँ कायम गरिएको छ, जबकि क वर्गको जग्गा 1 करोडदेखि 1.5 करोडमा खरिद बिक्री भइरहेको छ। क वर्गका मुख्य बजार तथा राजमार्ग क्षेत्रसँग जोडिएका जग्गा पर्छन् भने ख वर्गमा प्रति कट्ठा 59 लाख न्यूनतम मूल्य तोकिएको छ। ख वर्गमा अघिल्लो वर्ष 49,93,000 प्रति कट्ठा मूल्य तोकिएको थियो। कोहलपुर नगरपालिकामा भने 1,60,000देखि 55,45,000सम्म वृद्धि गरिएको छ। तेस्रो ठूलो बजार खजुरामा भने 60देखि 13,55,000सम्म मूल्य वृद्धि गरिएको छ। सरकारको मूल्याङ्कन जतिसुकै तोकिए पनि वास्तविक किनबेच खरिदकर्ता र जग्गा धनी बीचको सहमतिको आधारमा हुने गरेको बताइएको छ। बाँकेमा केन्द्रबिन्दु भएर शुक्रबार राति 1:28 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धानका अनुसार बाँकेमा केन्द्रबिन्दु भएर गएको उक्त भूकम्पको धक्का पश्चिम नेपालका अधिकांश ठाउँमा गरिएको छ। भूकम्पको धक्का पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस भएको थियो। मध्यराति भूकम्प गएपछि नागरिक त्रसित भएका थिए। कृष्णाष्टमीको रात भएकाले अधिकांश जागराम बसेका थिए। भूकम्पको धक्कापछि उनीहरू घर बाहिर निस्किएका थिए। बाँकीमै केन्द्रबिन्दु भएर भूकम्प गएकाले नेपालगञ्जकामा धक्काको महसुस बढी भएको थियो। दाङको राजापुर गाउँपालिका वडा नम्बर 7 मा झाडापखालाबाट एकजनाको मृत्यु भएको छ। 17 जना बिरामी परेका छन्। राजापुर गाउँपालिका वडा नम्बर 7 भैँसाइनाका पलान गौरी निवासी 7 वर्षीय सम्झना परियारको झाडापखालाबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय भैँसाइनाकाले जनाएको छ। उहाँको मृत्यु भए लगत्तै स्थानीयले वडा अध्यक्षलाई खबर गरेपछि स्वास्थ्यकर्मीको टोली घटनास्थलमै पुगेर उपचार सुरु गरिसकेको राजपुर स्वास्थ्य चौकीका प्रमुख खिमबहादुर रावलले जानकारी दिनुभयो। झाडापखालाबाट गम्भीर बिरामी परेकाहरूको उपचार जारी रहेको र हाल सामान्य अवस्था रहेको रावलको भनाइ छ। सरसफाइको कमी र फोहोर पानीका कारण झाडापखाला फैलिएको हुन सक्ने उहाँको भनाइ छ। करिब 4 दशकदेखि चर्चामा रहेको तर बन्न नसकेको पश्चिम सेती परियोजना फेरि एकपटक चर्चामा आएको छ। सुदूरपश्चिम प्रदेशको समृद्धिको सपना पूरा गर्ने यो परियोजना सधैँ अलमलमा पर्दै आएको थियो।
तर अहिले भारतीय कम्पनीलाई सरकारले निर्माण अध्ययनको जिम्मा दिएपछि स्थानीय खुसी भएका छन्। 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 संयुक्त जलविद्युत परियोजनाको लागि नेपालले भारतीय NHPC कम्पनीसँग सम्झौता गरेको छ। पश्चिम सेती आयोजना 2054 सालमा अस्ट्रेलियाको स्मेकलाई निर्माणको लागि जिम्मा दिएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले काम नगरेपछि 2066मा सरकारले सम्झौता तोडेको थियो। पछि 2068मा चीनको थ्री गर्जेससँग समझदारी पत्रमा हस्ताक्षर भएको थियो। चिनिया कम्पनीले पनि होल्ड मात्रै गरेर पछि नसक्ने बताएपछि यसको निर्माणबारे अन्यल लद्याएको थियो। कुल 1200 मेगावाटको आयोजना बनाउन झण्डै 3 खर्ब लागत अनुमान गरिएको छ। सोको अनुसार तत्कालीन मूल्यमा 1 अर्ब 60 अर्ब लागत अनुमान गरिएकोमा हालको मूल्य अनुसार आयोजनाको लागत 1 खर्ब 82 अर्ब गर्ने अनुमान बोर्डको छ। नेपालगञ्जमा शनिबार करेन्ट लागेर बाबु छोराको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 का करिब 40 वर्षीय बाबु परशुराम कलवार र 25 वर्षीय छोरा बब्लु कलवारको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। छोरा बब्लुलाई अटो रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेपछि बचाउन खोज्दा बाबु परशुरामलाई पनि करेन्ट लागेर गम्भीर घाइते भएपछि उनीहरूलाई नेपालगञ्ज मेडिकल कलेजमा उपचारका लागि ल्याइएको थियो, तर उपचारकै क्रममा उनीहरूको मृत्यु भएको थियो। यस्तै बाँकेको गनापुर स्थित अम्बे स्टिल उद्योगले खनेको खाल्डोमा डुबेर एक बालकको ज्यान गएको छ। जानकी गाउँपालिका वडा नम्बर 5 56 पूर्व निवासी 7 वर्षीय बालक सन्जु करवालको शनिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उता बर्दियाको बढैयाताल गाउँपालिका स्थित मान नदीमा नुहाउने क्रममा दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बढैयाताल गाउँपालिका 4 का 12 वर्षीय आयुष त्रिवा र 13 वर्षीय गौरव भुजेल रहेको प्रहरीले जनाएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, कस्तो छ तपाईलाई अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो, हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानु होला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन, त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta को fun on and on. Say yo to Insta को fun on and on.
Say yo to life, Ncell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।
कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। बर्खायाममा सधैँ डुमानमा पर्ने बाँकेको नरैनापुर यो पटक भने अस्वाभाविक खडेरी परेको छ, जसका कारण धान रोपाई पुरै प्रभावित भएको छ भने रोपिएको धान पनि सुकेको छ। सबैजसो मानिसले खेती किसानीबाट नै जीविकोपार्जन गर्ने गरेको नरैनापुरमा यसपालि पानी नपरेकाले धान रोपाई हुन सकेको छैन। यो वर्ष 15% मात्रै रोपाई भएको छ। रोपिएको धान पनि सुकिसकेको छ। रोप्नलाई तयार ब्याडमा स्थानीयले गाई भैँसी चराउने चरन क्षेत्र बनाएका छन्। नरैनापुर डुबान क्षेत्र पनि हो। यो वर्ष पानी नै नपरेपछि डुब्नुभन्दा सुक्खाले स्थानीयलाई सताएको छ। धान उत्पादन नभएकाले यो वर्ष खाद्यान्न सङ्कट हुने स्थानीयको भनाइ छ।
कुछ नहीं है पैदा पैदाइश और हम लोग भूखन मरा जात है, कुछ है नहीं यहाँ।
का खाओ जी, सूखा पड़ा है, जैसे गरीब आदमी हन, हमरे कुछ नहीं है। बटैया बोआ जाता है, वो सूखा पड़ गा तो का खाओ जी, पानी लगाई बैठावा गा, वो नहीं होत है, सब सुखाई गवा।
पानी नहीं गिरत है, कहाँ से लावा जाए तब खावा जाए, लड़के कहाँ जीवावा जाए।
खर्चा तो अब साहब उमा करीबन 20-22 लीटर तेल।
कुछ नहीं रहेगा, का खावा जाए, नन नन बच्चे कतका जियावा पाला जाए। और भर्ती लगावागा 2-3 3-3 हजार रुपया लाग गा भर्ती में ही है और कुछ आगा आज कुछ नहीं है, का खा लिया जाए। ना घरे रहेगा ना बहिरे रहेगा, और करैया कोई नहीं है। लड़का एक लड़का है तो वो आप बेहोश हो जाता है। इनसे सबसे पूछ लो, खेती करे वाला नहीं है, एक भैंस होते हुआ राखे हैं और कुछ नहीं हुआ है।
नरैनापुरमा 3708 हेक्टर खेतीयोग्य जमिन छ। पालिकामा 260 हेक्टरमा सिंचाई हुन्छ, तर बोरिङबाट पनि पानी आउन छाडेपछि रोपाई भएको धान पनि मर्ने अवस्थामा पुगेको छ। स्थानीय सरकारले सुक्खा परेकाले आफ्नो ठाउँका लागि केन्द्र र प्रदेश सरकारले विशेष प्याकेज दिनुपर्ने माग गरेको छ। योग समिति नेपालगञ्जले चौथो ब्याचका प्रशिक्षार्थीहरूको दीक्षान्त समारोह सम्पन्न गरेको छ। 4 महिने योग प्रशिक्षण तालिम लिएका 45 जनालाई शनिबार नेपालगञ्जमा दीक्षित गरिएको हो। गुरु दीक्षा ग्रहण तथा प्रमाणपत्र वितरण समारोहमा योग समिति नेपालका अध्यक्ष एवं योग गुरु गिरिराज भट्टराईले प्रशिक्षार्थीहरूलाई दीक्षित गर्नुभएको हो। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई, नेपालगञ्ज नगर प्रमुख प्रशान्त विष्ट, बाँकेका सिडिओ सूर्यबहादुर खत्री, रेडक्रसका सभापति गोवर्धन सिंह सम्झना लगायतले बोल्नुभएको कार्यक्रम संयोजक निर्मला शाहले बताउनुभयो। कार्यक्रमको सञ्चालन भने लोकमाया सुवेदी र झबिलाल शर्माले गर्नुभएको थियो। चाडपर्वहरू सुरु हुन थालेपछि हरेक महिनाको पहिलो शनिबार बन्द रहने सुर्खेतका पसलहरू अबदेखि खुल्ला नै रहने भएका छन्। यसअघि सुर्खेत उद्योग वाणिज्य संघले हरेक महिनाको पहिलो शनिबार अनिवार्य पसलहरू बन्द गराउने निर्णय गरेको थियो। हरितालिका तीज लगायतका पर्वहरूभित्र लागेकाले फेरि फेन्सी तथा खुद्रा खाद्यान्न पसलहरू खुल्ला राख्न व्यापारीलाई आग्रह गरिएको संघका अध्यक्ष लक्ष्मण कडेलले बताउनुभयो। पहिलो शनिबारसहित अन्य शनिबारहरूमा भने हार्डवेयर, अटोमोबाइल्स लगायतका पसलहरू बन्द गरिदिए आएको छ। यसअघि पहिलो शनिबार अनिवार्य सबै व्यवसाय बन्द गर्नुपर्ने प्रावधान संघले लागू गरेको छ। यिनै खबरसँगै बागेश्वरी समाचार सकियो। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेका 8वटै पालिकाको जग्गाको न्यूनतम मूल्य वृद्धि, प्रति कट्ठा 12 देखि 18 लाखसम्म मूल्य वृद्धि गर्दै खरिद बिक्रीको नयाँ भाव निर्धारण। बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गयो। पश्चिम नेपालका केही जिल्ला र भारतको लखनौसम्म भूकम्पको धक्का महसुस। दाङको राजापुरमा झाडापखालाको प्रकोप, एकको मृत्यु, 17 जना बिरामी। र निर्माण अध्ययनको सम्झौतासँगै पश्चिम सेती परियोजना फेरि चर्चामा। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।